प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरी संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान कसेको छ। प्रतिपक्षमा धकेलिएको 3 महिना पनि नपुग्दै कांग्रेसको फेरि सत्तामा पुग्ने रणनीतिका बीच कांग्रेसले लगातार सदन अवरोध गर्दै आइरहेको छ। सत्तामा जाने उद्देश्य बनाएको कांग्रेसले गृहमन्त्री लामिछानेलाई निशाना बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार कमजोर बनाउने खेलमा छ। कांग्रेस गृहमन्त्रीको नाम किटान गरेर जसरी पनि छानबिन समिति बनाउनु पर्ने पक्षमा छ भने सत्तापक्षीय दलहरू गृहमन्त्रीको नाम नराख्ने अडानमा छन्। त्यस्तै आफूमाथि समिति बने सरकारबाट बाहिरिने धम्की रासोपा सभापति एवं गृहमन्त्री लामिछानेले दिँदै आएका छन्। प्रतिनिधि सभामा 21 सिट रहेको रासोपा सरकारबाट बाहिरिए प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्छ। यही विषयलाई मुख्य एजेन्डा बनाएको कांग्रेस कुनै पनि हालतमा लामिछानेको नाम राखेर छानबिन समिति गठन गर्ने, रासोपालाई सरकारबाट आउट गराउने र आगामी आर्थिक वर्षको बजेट फेल गराउने रणनीति कांग्रेसको रहेको छ।
सरकार दलहरू फोड्न चाहन्छ, सरकार अध्यादेशबाट बजेट हेराउन चाहन्छ, सरकार एउटा नयाँ ढङ्गको परिस्थिति निर्माण गर्न चाहिरहेको छ, कन्फ्रन्टेसनमा लग्न खोज्छ। प्रमुख प्रतिपक्षको रूपमा हामीले त खालि के भने सहकारीको मुद्दालाई हामीले उठायौँ, यसको एउटा बटम लाइन गर्ने कुरामा सहमति भइसकेको छ। त्यो बटम लाइनमा एउटा छानबिन समिति गठन गरेर संसदीय छानबिन समिति गठनको प्रक्रियालाई अगाडि बढाइदिएर संसद आफ्नो रूपले जान्थ्यो। तर के भने जुन किसिमले गृहमन्त्रीको अभिव्यक्तिहरू आएका छन्, हिजो प्रधानमन्त्रीजीका अभिव्यक्ति आएका छन्, गम्भीर गम्भीर किसिमको आरोप लगाउनु भएको छ। अहिले जुन किसिमले नेपालको संसदीय इतिहासमा हुँदै नभएको रूपमा हिजो र आजको दिन कालो दिनको रूपमा लैजाने कोसिस यो सरकारले गरेको छ, सभामुखले गर्नुभएको छ। उहाँहरू दोषी हुनुहुन्छ, यसको ठुलो मूल्य उहाँहरूले चुकाउनुपर्छ।
संविधानको धारा १०० को उपधारा २ अनुसार बनेको अहिलेको सरकार अल्पमतमा परेपछि संवैधानिक व्यवस्था अनुसार संसदको ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था छ। संविधानको धारा ७६ को उपधारा ३ अनुसार प्रतिनिधि सभाको सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रावधान छ। यस अनुसार कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पुग्छन्। सभापति देउवा अहिलेको सरकार ढलाएर आफू प्रधानमन्त्री बन्ने मेलोमा छन्। यसरी प्रधानमन्त्री बनेका देउवाले १ महिनाभित्र सदनको विश्वास जित्न सक्नुपर्छ। प्रधानमन्त्री बनेको त्यस दिनभित्र विश्वासको मत लिन नसके उनी प्रधानमन्त्री पदबाट हट्नेछन्। छैठौं पटक प्रधानमन्त्री बन्ने दौडमा रहेका देउवाको चाललाई असफल बनाउन सत्तापक्षीय दलहरू लागि परेका छन्। कांग्रेसले संसदमा देखाएको दृश्यले संसदीय इतिहासमा र आम जनतामाझ ठूलो मूल्य चुकाइसकेको भन्दै गम्भीरतापूर्वक सोच्नुपर्ने सत्तापक्षीय दलहरूको भनाइ छ।
हामीले के भनेका छौँ भने एउटा व्यक्तिलाई मात्रै किटान गरेर किटेर बनाउने कुराले परम्परा नजिर राम्रो रहन सक्दैन। समग्र सङ्कटग्रस्त सहकारीका समस्याहरू समाधान गर्नका निमित्त र समस्याहरू पहिचान गर्नका लागि छानबिन समिति बनाऊ भन्ने कुरामा त सैद्धान्तिक रूपमा सबै तयार भइसक्यो। सङ्घर्ष गर्दा आन्दोलनका मागहरू एउटा उत्कर्षमा आउन सक्छ। फेरि सबै दलहरूका बीचमा वार्ता गर्दाखेरि नेगोसिएसनका निमित्त केही कुरा आफ्ना छोड्ने, आधारभूत कुराहरू लागू गरेर जानुपर्ने हो। यो कुराको तालमेल मिलाउन नजान्दा मलाई लाग्छ आजको संसदको दृश्य र आजको घटनाक्रमले नेपाली कांग्रेसले संसदीय अभ्यासमा एउटा मूल्य चुकाइ नै सकेको छ। उहाँहरूले गम्भीरतापूर्वक सोच्नु भएन भने नेपाली कांग्रेसलाई आम जनताहरूले हेर्ने दृष्टिकोण र संसदीय अभ्यासबाट हेर्दाखेरि उहाँहरूलाई नै नोक्सान छ। पुनर्विचार गर्नुपर्छ नेपाली कांग्रेसले भन्ने मेरो बुझाइ छ।
सरकार दिन प्रतिदिन अस्थिर बन्दै गएको छ। राजनैतिक दलहरू शक्ति सत्तामै मात्र केन्द्रित हुँदा संसदीय व्यवस्थाप्रति नै नकारात्मक सन्देश फैलिँदै गएको छ। को प्रधानमन्त्री हुने भन्ने खिचातानीमै दलहरू लाग्दा राजनैतिक दलप्रतिको जनताको विश्वास समेत घट्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।